धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
विभिन्न 14वटा ट्रेड युनियन महासंघले श्रमिकहरूको न्यूनतम तलब ज्याला निर्धारण गर्दा सरकारद्वारा अवलम्बन गरिएको विधि पद्धतिको विरोध गर्दै आन्दोलन गर्ने भएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले सरकारद्वारा घोषित तलबमान श्रमिकहरूको वर्तमान आवश्यकता र श्रममा योगदानका हिसाबले समेत त्रुटिपूर्ण र अमान्य रहेकोले त्यसका विरुद्ध सङ्घर्ष गर्ने जनाएको हो। उनीहरूले न्यूनतम पारिश्रमिक रु 22,000 तोक्न माग गर्दै वृद्धि रकम सबै तह क्षेत्र र श्रमिकहरूका लागि लागू गर्नुपर्ने जनाएका छन्। श्रमिकहरूको पञ्जीकरण गर्ने व्यवस्था गर्नुपर्ने, रोजगारी र सुरक्षाको व्यवस्था गर्नुपर्ने जनाएका छन्। पत्रकार सम्मेलनमा नेपाल ट्रेड युनियन महासंघ स्वतन्त्रका अध्यक्ष इन्द्रदेव मिश्रले 13,450 रुपैयाँ वृद्धिले श्रमिकहरूको अपमान गरिएको बताउनुभयो। उहाँले कामदारले विरोध गर्न पाउनुपर्ने अधिकारलाई कुण्ठित गर्दै सरकारले श्रमिक विरोधी ऐन ल्याएको आरोप लगाउनुभयो।
32वटा ऐन यस्तो छ जसमा एकदम श्रमिक विरोधी कुरा राखेको छ, जस्तो औद्योगिक व्यवसाय ऐन, त्यसमा के छ भने हडताल गर्न नपाउने वा एसेन्सियल एक्ट, त्यस्तो आर्थिक त्यस्तो कुराहरू पनि धेरै ऐनहरूमा त्यस्तो कुराहरू राखेकोले त्यसको लागि हामी त्यस्तो श्रमिक विरोधीहरू दफाहरू जुन छ त्यो खारिज गरियोस् भनेर हामी पहिलो माग राखेको छौँ। र अहिले जुन तलब वृद्धि गरेर 13,450 गरिएको छ र हाम्रो यहाँ जेटिसिसी पनि गठन छ, त्यसको पनि सिफारिस थियो कि 20,000 गरियोस् र अन्तमा त्यो पनि नगरेर अन्ततः मान्य थियो कि 15,000 भन्दा तल नघट्ने, तर 13,450मा सम्झौता गरेको छ। त्यसलाई हामीले 22,000 काम, त्यो पनि आधारभूत तलब जुन छ त्यो 22,000 काम गरियोस् भनेर माग गर्दछौँ र उक्त रकम सबै तह र क्षेत्रको श्रमिकहरूको लागू गरियोस्। अब के गरिएको छ, जो बढाएको पनि छ 3750 रुपैयाँ, त्यो पनि एक तहको लागि मात्रै, माथिल्लो तहको कसैको लागि वृद्धि गरेको छैन। अब न्यूनतम 13,450 हुनुपर्ने र त्योभन्दा बढी पाइका राखेकोले पाउने कि नपाउने भने नपाउने भन्ने व्यवस्था गरेको छ। त्यसैले हामी चाहन्छौँ कि जे पैसा बढेको छ 3700 बढ्यो भने त कमसेकम सबैमा लागू हुने गरी त जानु पर्थ्यो, तर त्यो पनि गरेको छैन। यसैले हामीले अहिले 9,000 समथिङ जुन पाइराखेको छ त्यसमा यो 22,000 गर्दाखेरि जति थप रकम हुन्छ त्यो सबै तहको श्रमिकहरूले पाउनु पर्यो भन्ने हाम्रो माग छ। यो
समितिले आफ्नो माग पूरा गर्नका लागि दबाब दिन काठमाडौँमा वृहत प्रदर्शन गर्ने जनाएको छ। सङ्घर्ष समितिले सामाजिक सुरक्षा कोषको रकम सहमति भएको मितिदेखि नै दाखिला गर्न पनि माग गरेको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।